आखिर किन नेपालमा आत्मदाहका घटनाहरू दैनिक बढिरहेको छ? के यो आत्मदाह हुनुमा के राज्य दोषी हो? के राज्यको चरम निरङ्कुश शासनको कारणले गर्दाखेरि नेपाली जनतामा आम गुनासो र आम दुःख पीडा भएको कारणले गर्दाखेरि नेपाली जनताहरू आत्मदाह गर्न बाध्य भएका हुन्? के यो सरकारको दोष अथवा सरकारको निरङ्कुश शासनले गर्दाखेरि यस्तो किसिमका घटनाहरू दोहोरिरहेका छन् अथवा यस्तो किसिमका घटनाहरू घटिरहेका छन्? के सरकारको यो लापरवाही अथवा सरकारको यो गैर जिम्मेवारी गतिविधि अथवा राज्यप्रति सरकारको उत्तरदायी र दायित्व र जिम्मेवारीपूर्वक राज्य सञ्चालन नगरेको कारणले गर्दाखेरि जनतामा चरम निराशापना छाएर नेपाली जनताहरूले आत्मदाहको मार्ग अथवा बाटो रोजेका हुन्? आखिर के के कारणले नेपालमा आत्मदाहका घटनाहरू बढिरहेको छ? के नेपालमा नेपाली जनताहरूले धेरै दुःख कष्टहरू, बेरोजगारीपनाहरू, खान लाउन अभाव र विभिन्न समस्याले नेपाली जनताहरू गुज्रिरहेका छन् र नेपाली जनताहरूमा आम सरकारप्रति आम निराशापना उत्पन्न भएकै हो त? के बेरोजगारी कारणको कारणले गर्दाखेरि अथवा के कारण हुन सक्छ? के कारणले गर्दाखेरि यस्तो किसिमका घटनाहरू नेपालमा दोहोरिरहेका छन् र नेपाली जनताहरू अहिले आत्मदाहका बाटो किन रोजिरहेका छन्? यो कुराहरू भने धेरै चासो र गम्भीर रूपले विश्लेषण र मनन गर्न आवश्यक छ कि नेपालमा नेपाली युवाहरू धेरै दुःख र समस्याले अथवा बेरोजगारीले अथवा विभिन्न मानसिक यातनाले सरकारको चरम लापरवाही अथवा सरकारको गैर जिम्मेवारीले अथवा सरकारले नेपाली जनतामाथि कुशासन गरेको कारणले गर्दाखेरि यस्तो घटनाहरू, आत्मदाहका घटनाहरू नेपालमा बढ्न थालेको हो वा अर्कै कारण छ? यो कुराहरू भने नेपाल सरकारले सोच्न र मनन गर्न आवश्यक छ र नेपालमा दैनिक आत्मदाह बढ्नुमा नेपाल सरकारकै जिम्मेवारी अथवा नेपाल सरकार नै दोषी छ भन्ने कुराहरू पनि नेपाल सरकारले यो विषयमा गम्भीर चासो र विश्लेषण गरेर यो कुराहरूमा लाग्न आवश्यक छ र यो कुराहरू निर्मूल र नियन्त्रण गर्नुको निम्ति नेपाल सरकारले आफूले चालेको र आफूले हिँडेको पाइलाहरू र नियम कानुनहरू के कस्ता कारणले गर्दाखेरि यो कुराहरू घटनाहरू दोहोरिरहन्छन् भन्ने कुराहरू नेपाल सरकारले सोच्न र नेपाल सरकारले मनन गर्न आवश्यक छ र नेपाली जनताहरूलाई सुख सुविधा र नेपाली जनतालाई दुःख पीडा समस्या र बेरोजगारीपनाबाट मुक्त गर्नुको निम्ति नेपाल सरकारले चाँडोभन्दा चाँडो रोजगारीको सिर्जनाहरू र नेपाली जनतालाई खान बस्न र घाँस बाँस कपासको व्यवस्था र बाँच्न अधिकार सुनिश्चित गर्न आवश्यक छ र नेपाली जनतालाई विभिन्न किसिमका समस्या र मानसिक यातनाबाट छुटकारा दिनुको निम्ति नेपाल सरकारले यसमा उचित पहल कदमी गर्न आवश्यक छ। अहिले नेपालमा दुई थरी विश्लेषणहरू भइरहेको छ र एक थरीले भनिरहेको छ कि सरकारको चरम लापरवाही र सरकारले निरङ्कुश शासन गरेको कारणले गर्दाखेरि र जनताप्रति नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि यस्ता आत्मदाहका घटनाहरू अहिले बढ्दै गइरहेका छन् र सरकारप्रति नेपाली जनताको चरम असन्तुष्टिपना र सरकारले धनीलाई मात्रै हेरेको र गरिब दुखी जनतालाई नहेरेको र गरिब दुखी जनतालाई धेरै नै सरकारले पेलेको अथवा गरिब दुखी जनतालाई नहेरेको र वास्ता नगरेको र दुःख दिएको कारणले गर्दाखेरि गरिब निमुखा जनताहरूले आत्मदाहका बाटो रोजिरहेका छन् र नेपाली जनताहरू सरकारप्रति चरम असन्तुष्टिपना र बेरोजगार नेपाली जनतामा अहिले छाएको र सरकारले रोजगारीको बाटो नअपनाएको कारणले गर्दाखेरि यो कुराहरू अहिले नेपाली जनतामा निकै ठुलो समस्या आइरहेको र नेपाली जनताहरूले आत्मदाहको बाटो रोजिरहेको भनेर अहिले त्यो पक्षमा पनि अहिले विश्लेषण अथवा त्यो पक्षमा पनि बहस सुरु भएको छ र केही व्यक्तिहरूले यसो पनि भनिरहेका छन् र कोही कोही व्यक्तिहरू, कोही विश्लेषकहरू भने सरकारलाई असफल पार्नुको निम्ति षड्यन्त्रपूर्वक यस्तो गतिविधिहरू विभिन्न पुराना शक्तिहरूले र पुराना राजनीति नेताहरूले यो सरकारलाई गिराउन, सरकारलाई बदनाम गर्न र सरकारलाई असफल पार्नको निम्ति यो षड्यन्त्रमूलक खेलहरू रचिरहेको भनेर पनि केही विश्लेषकहरूको भनाइ छ भने केही विश्लेषकहरू यसलाई राजनीतिकरण गरेर सरकारलाई नराम्रो बनाउने, असफल पार्ने खेल अहिले चलिरहेको भनेर भनिरहेका छन्। किनभने अहिलेसम्ममा नेपालमा अहिले तत्काल वर्तमान समयमा नेपालमा 3 जनाले आत्मदाह गरिसकेका छन्। गणेश नेपाली र अश्विन कुमार राउत र विवेक मण्डलले अहिलेसम्म नेपालमा आत्मदाह गरिसकेका छन् र यसको मेन जिम्मा सरकारले लिनुपर्छ र सरकारकै कारणले गर्दाखेरि यस्तो किसिमका आत्मदाहको बाटो नेपाली जनताले रोजेको भनेर अहिले नेपाली जनता अथवा सरकारको विरोध भइरहेको छ र सरकारलाई गिराउन र सरकारलाई असफल पार्ने खेलहरू पनि अहिले चलिरहेको जस्तो केही विश्लेषकहरूले भनेका छन् र अहिले पुराना शक्तिहरूले अहिले आत्मदाह अथवा यो घटनामाथि राजनीतिकरण गरेर सरकारलाई बदनाम गर्ने, सरकारलाई गिराउने, असफल पार्ने खेलहरू गरिरहेको जस्तो पनि देखिएको छ र केही व्यक्तिहरूले भने सरकारले नेपाली जनतालाई दुःख र समस्या दिएको र नेपाली जनतामाथि चरम निरङ्कुश शासन गरेको र बेरोजगार सिर्जना गरेको र नेपालमा गरिब निमुखा जनतालाई कडा नियम र शासन र कानुन लगाएको र धनी मुनिलाई नलगाएको र गरिबलाई मात्रै कानुन लगाएको कारणले गर्दाखेरि यस्ता समस्याहरू निम्तिएको भनेर पनि त्यो भनाइ अथवा विश्लेषण गरिएको छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले नेपाली जनता र गरिब निमुखा जनता र सारा नेपाली जनतालाई हित अधिकार र बाँच्नुपर्ने अधिकार र रोजगारीको सिर्जना दिलाएर नेपाली जनतालाई सुखी नेपाली बनाउनुको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले त्यो अभियान र त्यो काममा लाग्नुपर्ने आवश्यक छ। र सरकारले सबै नेपालीहरूलाई सुख नेपाली अथवा सुखी नेपाली बनाउनको निम्ति कार्यक्रमहरू, नीति नियम कानुनहरू ल्याउन आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा सरकारले सोच विचार गर्न आवश्यक छ, नत्र भने फेरि पनि यस्ता घटनाहरू नदोहोरिन सक्दैन भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि फेरि यस्ता घटनाहरू दोहोरिन सक्छन्। त्यस कारणले सरकारले यसमा नेपाली जनतालाई उचित व्यवस्थापन, उचित स्वरोजगार र नेपाली जनतालाई सुखी नेपाली जनता बनाउनको निम्ति विभिन्न किसिमका रोजगारीका विभिन्न किसिमका कार्यक्रमहरू नेपाली जनतालाई उद्यमशील बनाउने योजनाहरू नेपाल सरकारले ल्याउन आवश्यक छ। अहिले दुई तिहाईको सरकार जो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, दुई तिहाईको सरकारलाई असफल पार्नुको निम्ति पुराना शक्तिहरू लागि परेका छन् र पुराना शक्तिहरूले यो आत्मदाहको घटनाहरूलाई राजनीतिकरण गरेर सरकारलाई बदनाम गर्ने र सरकारलाई असफल पार्ने खेलहरू पनि खेल्न सुरु गरिसकेका छन्। र अहिले नेपाल सरकारले जुन सुकुम्बासीहरू सरकारी जमिन अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई जुन हटाएर होल्डिङ सेन्टरमा राखेको छ र होल्डिङ सेन्टरमा पनि गएर केही राजनीतिक शक्तिहरू गएर सुकुम्बासीहरूलाई उचाल्ने र सरकार विरुद्धमा प्रदर्शन गर्नु लाउने, सरकारलाई असफल पार्ने गतिविधि गरिरहेका छन् र केही आत्मदाह गर्ने जुन व्यक्ति छन् र व्यक्तिको परिवारलाई पनि उचालेर यो सरकारकै कारणले आत्मदाह गरिएको हो भनेर अहिले त्यो कुराहरू पनि अहिले भइरहेको छ। त्यस कारणले गर्दाखेरि सरकार सचेत र जिम्मेवारी पूर्वक यो कुराहरूलाई मनन र ध्यानमा राखेर नेपाली जनताको हित र अधिकारमा काम गर्न आवश्यक छ र नेपाली जनतालाई सधैँ सुख र नेपाली जनतालाई हरेक समस्याबाट उद्धार गर्न अत्यन्त जरुरत छ। र नेपाली जनताहरूले पनि नेपाली जनताहरूमा पनि विभिन्न किसिमका समस्या आउँछन्, व्यक्तिगत समस्याहरू आउँछन् र विभिन्न समस्याहरू आएको खण्डमा त्यो समस्यालाई निभा अथवा त्यो समस्यालाई हटाउन र समस्यालाई निवारण गर्नुको निम्ति विभिन्न योजनाहरू, लक्ष्यहरू लिनुपर्छ र मृत्यु नै, आत्मदाह नै समस्याको निवारण होइन र मृत्यु रोज्नु नै समस्याको हल होइन। त्यस कारणले गर्दाखेरि मृत्यु रोज्नुभन्दा अगाडि समस्या कसरी हल गर्ने भनेर सोच्न आवश्यक छ। मृत्यु भनेको समस्या सकिने होइन, समस्या झन् निम्त्याउँछ। मृत्युले परिवारलाई निकै दुःख दिन्छ र आफूलाई पनि समाप्त गर्छ। त्यसकारण नेपाली जनताहरूले पनि जुनसुकै समस्या आउँदा पनि मृत्यु रोज्ने होइन, तर त्यसको समस्याको समाधान र हल निकाल्नुको निम्ति सोच विचार गर्न आवश्यक छ।